नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज जेठ 19 गते। हुन त राजनीतिक घटनाक्रम परिवर्तन भए सँगसँगै 18 वर्ष पुराना घटनाहरू धेरै किनारामा पुगेका छन्, ओझेलमा परेका छन् र राजनीतिक कर्मीहरूले बिर्सिराखेको अवस्था छ। 58 साल जेठ 19 गते राति तत्कालीन नारायणहिटी राजदरबारभित्र भएको एउटा विभत्स हत्याकाण्ड जसले सम्पूर्ण विश्वलाई तरङ्गित बनाएको थियो र आम नेपालीलाई स्तब्ध बनाएको थियो। आज त्यही विभत्स घटना भएको दिन, त्यसलाई हत्याकाण्ड भनौँ अथवा घटना, त्यो घटना भएको दिनलाई हामी सम्झने प्रयास गरिराखेका छौँ र समग्रतामा त्यो घटनाको पृष्ठभूमिमा उभिएर नेपाल हिजोको, नेपाल आजको अनि नेपालको भोलि भविष्य कस्तो रहला भन्ने सन्दर्भ पनि राज संस्थासँग जोडेर हेर्न खोजिराखेका छौँ। हामीसँग आज संवादका लागि नेपाली सेनाका अवकाशप्राप्त उपरथी एवं तत्कालीन राजा वीरेन्द्र शाहका अंगरक्षक टिका धमला हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यो विषय, त्यो घटना, त्यो दिन, त्यो कालखण्डलाई मैले सुरुवात कहाँबाट गर्ने भनेर म आफै दुविधामा परिराखेको छु। राजदरबार हत्याकाण्ड भएको दिन, राजदरबारभित्र राजा वीरेन्द्रको वंशनाश भएको त्यो कालखण्ड, त्यो घटना कहीँ छ सुरुवात गर्ने तपाईँको कुनै त्यस्तो प्रस्थान बिन्दु छ भने?
यसमा तपाईँको उत्सुकता, तपाईँले ब्याकग्राउन्डमा जति भन्नुभयो, यो कुरा त के भने सर्वप्रथम त यसमा छिर्नुभन्दा पहिला सर्वप्रथम तपाईँको यस टेलिभिजनमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपालका शुभचिन्तकहरू, नेपालभित्र बाहिर रहेका सबैहरूमा आजको यो दुर्भाग्यपूर्ण दिनलाई को सम्झना गर्नुभन्दा पहिला स्वर्गवासी वीरेन्द्र राजाको दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र मलाई आशा छ यसमा सबै तपाईँहरूले दर्शकवृन्दहरूले यसमा साथ दिनु नै हुनेछ। यो कुरा यस्तो भयो कि नेपाल र नेपालीको लागि त्यो दिन मैले भन्दाखेरि 7.5 लागेको दिन, हामी ग्रह दशा भन्छौँ नि, 7.5 लागेपछि नेपाललाई 7.5 लागेको दिन भनेर धेरैचोटि भनिसकेको छु। र यो पक्का नेपालीले, पक्का राष्ट्रवादी नेपालीहरूले यो कुरा कहाँबाट सुरु गर्ने, कसरी गर्नु भने कौतूहल, यो छटपट्टि तपाईँको जुन भयो त्यो स्वाभाविकै हो, यसमा अन्यथा लिनै हुँदैन। मलाई पनि त्यसलाई कन्फ्युजन हुन्छ। जेठ महिना लागेपछि मलाई छटपट्टि हुन्छ, के गर्ने कसो गर्ने। तपाईँहरू जस्तोको सञ्चारकर्मीबाट मलाई सम्झिनुहुन्छ, कहिलेकाहीँ त मलाई नसम्झिँदु भए पनि हुन्थ्यो जस्तो लाग्छ, बिहल हुनु मन लाग्छ। उहाँको फोटो हेर्छु, बिर्सिन खोज्छु, बिर्सिन सक्दिनँ। बाँचुन्जेल सायद यो मैले त्यो पूर्वजन्मको कमाइ भन्दा यो दुःख मैले भोगिरहनु पर्ने हो कि जस्तो लाग्छ मलाई।
कति वर्ष बिताउनु भयो यहाँले राजा वीरेन्द्रसँग?
अविच्छिन्न 20 वर्ष, 2048 साल जेठकै 15-16 गते जस्तो लाग्छ मलाई, त्यो दिनदेखि 2058को जुन अकल्पनीय घटना भयो बेलुका 7 बजेसम्म उहाँकै समीपमा थिएँ। र त्यो 20 वर्षसम्म मैले मेरो परिवारसम्म उहाँसँग मैले बस्ने अवसर पाएँ, उहाँको नजिकबाट मेरो सक्दोको सेवा गर्ने शुभ अवसर पाएँ। मैले धेरैचोटि भनेको छु, आज बिहान पनि एक ठाउँ भनेको छु, त्यो मेरो पूर्वजन्मको कमाइको रूपमा लिनपर्छ मैले भन्ने गरेको छु।
वीरेन्द्र सँगसँगै वीरेन्द्रको परिवारसँग पनि सँगसँगै परिवारको सदस्य जस्तो भएर सँगसँगै 20 वर्ष काम गर्नुभयो है। अब कालान्तरमा घटना भयो, पत्याउँदा नपत्याउँदा प्रतिवेदन आयो, वीरेन्द्र शाह आफ्नै छोराले बाउलाई मारिदिए अथवा परिवारको वंशनाश गरिदियो भनेर प्रतिवेदन आयो। भलै आदि विश्वले पत्याएन, अहिले पनि पत्याउँदैन। तपाईँले चाहिँ सङ्गत गर्दै गर्दाखेरि त्यो परिवारभित्रको आन्तरिक वातावरणले यी घटनाहरू सिर्जना गर्नको लागि त्यो परिस्थिति बनाइराखेको थियो अथवा यो एउटा अकल्पनीय नै थियो?
सबभन्दा पहिले त परिवारको सदस्य छ र तपाईँ भन्नु म होइन, म एउटा सिम्पल अबिडियन्ट सर्भेन्टको रूपमा राजाको सेवामा बसेको र मैले 20 वर्ष अविच्छिन्न रूपमा राजा वीरेन्द्रको उहाँको परिवारसँग नजिक बस्ने शुभ अवसर मैले पाएकै हो। तत्कालीन युवराज देसार दिपेन्द्र शाहका सानो अभिभावक, सँगसँगै स्विमिङ खेल्थे, सँगसँगै सिकार जान्थे, सँगसँगै ट्रेकिङ जान्थे। स्वर्गवासी अधिराज कुमार निराजन शाह त स्पष्ट बोल्ने पनि नहुने बक्सी, त्यति सानोदेखि दर्शन पाएको, उहाँसँग घुलघुल पर्ने मैले अवसर पाएको। तर त्यो परिवारभित्र त्यो 20 वर्षमा त्यो पारिवारिक कलहबाट त्यस्तो हुने वातावरण मैले कहीँ कतै केही पनि सङ्केत मैले देखेँ।
अनि यो घटना हुँदाखेरि चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
म घरमा थिएँ। हामीहरूको एउटा सिस्टम थियो त्यति बेला, ड्युटीको चेन्ज हुने, बिहान 11 बजे र बेलुका 7 बजे। बेलुका 7 बजे मेरो काउन्टर पार्टलाई भोलिको प्रोग्रामहरू सबै बताएर यो यो छ, अहिले यस्तो छ, भरे यस्तो छ, यसो बताएर 7 बजे म ड्युटी बुझाएर, त्यो दिन अलिकति ढिलो भयो, बाहिर प्रोग्राम थियो, मैले सवारी लिएर गएको थिएँ बाहिर सानो एउटा चिया पार्टीमा। अनि त्यसपछि सवारी भित्र अलिक ढिलो भयो, एउटा त्यो छोडेर अनि म 7:30 बजीतिर त्यहाँ निस्केर घरमा आएँ। घरमै नै थिएँ त्यति बेला, जुन बेला घटना भयो घरमै थिएँ। मलाई घरबाट दरबारबाट अफिसबाट फोन आयो, त्यो घटना हुने बित्तिकै दरबारमा गोली चल्यो, आउनु पऱ्यो। तुरुन्तै म गएँ। त्यति बेला प्रोग्राम त्यो जुन त्रिभुवन सदन त्यो घटना भयो, म तुरुन्तै ती मेरो कन्सर्न त राजा वीरेन्द्र हो नि, त्यहाँ पुगेँ, खै राजा वीरेन्द्र शाहले गोली लाएर हस्पिटल लिएर सवारी चढेको छ। हस्पिटल त्यहाँ दौडेर गएँ, हतार हतार गएँ र त्यहीँ नै मैले आखिरी दर्शन राजा वीरेन्द्रको गर्नु पऱ्यो।
त्यो तपाईँले ड्युटी हस्तान्तरण गर्दाखेरि त्रिभुवन सदनभित्र पारिवारिक जमघटको तालिका
मान्छेहरू गेस्टहरू आउन सुरु भइसक्यो।
थियो त्यति बेला। अनि यो जस्तो अङ्गरक्षक यस्ता पारिवारिक जमघट हुँदाखेरि सँगसँगै बस्न पाइने अथवा नपाइने के थियो लिमिटेसन?
हामी गर्छौँ, हाम्रो एउटा बेसिक प्रिन्सिपल छ सेक्युरिटीको। अन्य अरू ठाउँमा बाहिर सवारी हुँदाखेरि एउटा कम्तीमा एउटा सुरक्षाको व्यक्ति I to I कन्ट्याक्टमा हामी बस्ने गरे आउँछौँ, त्यहाँ भिभिआइपी जुन हुन्छ राजा वीरेन्द्रको। तर त्यो त जमघट थियो, परम्परादेखि कसरी चलिआएको थियो भने एक्सक्लुसिभली श्री पाँचहरू र श्री पाँचको पनि नजिकको नातादार मात्रै प्राय महिनामा एउटा शुक्रबार त्यस्तो किसिमको जमघट हुन्थ्यो। त्यो जमघटमा हामी मात्रै होइन, त्यहाँ पर्सनल स्टाफ जसले त्यो जिउनारहरू तयार, खानाहरू तयार गर्थे, त्यस्तो मानिसहरू खाना तयार गरेर सबै डिस्प्ले गरेर राखिन्थ्यो, उनीहरू पनि बाहिर जान्थे। उहाँहरू आफै सर्भ गरेर आफै सबै जिउना भइसकेपछि खाना भइसकेपछि अनि हामीलाई फोन आउँथ्यो, भित्र मान्छे पठाइदिनु, अनि हामी पर्सनल स्टाफ पठाइदिन्थ्यौँ। त्यसै भएर त त्यो अकल्पनीय घटना हाम्रो I to I contact भए त त्यो हुन कहाँ पाउँथ्यो होला र?
त्यो घटना भइसके पछाडि चाहिँ यहाँले रिपोर्टिङ के पाउनुभयो, ब्रिफिङ के पाउनुभयो, कस्तो पाउनुभयो? पहिलो ब्रिफिङ चाहिँ कस्तो थियो तपाईँलाई?
होइन, मैले अहिले भनेँ नि, त्यहाँ जाने खै राजा वीरेन्द्र शाह गोली लाएर हस्पिटल गएँ मैले, त्यति हो सुरुमा मैले भन्नु पर्ने त्यति हो।
कसले चलायो गोली, के भयो अथवा को को थियो भन्ने त्यस्तो दोहोरो संवाद केही पनि भएन।
त्यो त्यति बेला के पनि त्यो भने त्यो के पनि भएन, मैले गर्ने कन्सर्न पनि होइन, त्यो त तफसिली कुरा हो। पहिला राजा वीरेन्द्रलाई बचाउनु पर्छ, किन म जस्तै सुरक्षा म मात्रै मेरो टिम हामी सबैले त्यहाँ जाहिर खाएको त किन तलब खानलाई। राजा वीरेन्द्रलाई कसैले अप्रत्याशित हमला गर्छ भने पहिला हमला यो ज्यानमाथि हुनुपर्छ, हाम्रो टिममाथि हुनुपर्छ, अनि मात्रै त्यहाँ हुनुपर्छ। त्यो सिद्धान्तमा जाहिर खायो नि, त्यो सिद्धान्तमा जाहिर तर त्यो अकल्पनीय घटनाले गर्दाखेरि हामीले त्यो फुलफिल गर्न सकेनौँ। त्यसमा कहिलेकाहीँ मैले भन्ने गरेको छु, आत्मग्लानि पनि हुन्छ। र अरू नेपाली जनमानसमा राजा त मेरो मात्रै होइन नि, सारा नेपालीको हो नि, नेपाल र नेपालीको राजा हुन् नि। उहाँहरूले ममाथि कुन दृष्टिकोणले हेरे होलान्, कहिलेकाहीँ मलाई आत्मग्लानि हुन्छ। तर के गर्नु, अकल्पनीय घटना भयो, लिमिटेसन थियो, अकल्पनीय घटना भयो।
त्यसको एउटा लिमिटेसन हुन्छ, सिमाना भयो,
र यो कसरी चित्त बुझाउने उहाँहरूलाई भन्ने, मेरै दाजुभाइहरूलाई, मेरै नेपाल र नेपालीको शुभचिन्तकहरूलाई कसरी चित्त बुझाउने, चिन्ताको विषय भइरहन्छ। सायद मेरो पूर्वजनको कमाइ भन्नु पर्ला, बाँचुन्जेल मैले यो खेप्ने पनि होला, थाहा छैन।
ग्लानी गरेर बाँच्नु पर्यो। अब जस्तो यो घटना भइसके पछाडि तत्कालीन प्रधान न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्यो, छानबिन आयोगले प्रतिवेदन सार्वजनिक गर्यो, तारानाथ राणाबाट प्रतिवेदन सार्वजनिक गरिसके पछाडि हत्या त दिपेन्द्रले गरेका रहेछन् भन्ने जुन प्रतिवेदन आयो नि, त्यसपछि चाहिँ तपाईँको पहिलो प्रतिक्रिया के थियो?
त्यो कुरा त त्यही दिन पनि हामी सबैलाई त्यो गोली पड्केको तत्कालीन युवराज देशा दिपेन्द्र शाहकै हातबाट हो भन्ने त स्पष्टै थियो। त्यति बेला हामी त मेरो त्यो काउन्टरबाट त बाहिर थियो, म त घरमै थिएँ, तर नभए तापनि त्यही घटनामा भित्रै हुने गोली लाएर घाइते भएकाहरूबाट त्यो उच्च आयोगको तपाईँले त्यसमा दिएको बयानबाट, त्यहाँ भएको त ईश्वर त उहाँको त्यो त्यहाँ भएका हतियारहरूको छानबिनबाट त्यो त स्पष्ट थियो र छ।
र भविष्यमा पनि हुने नै छ, यसमा अन्यथा हुँदैन। त्यो काम जुन त्यो दिन भयो, स्वर्गवासी अधिराज युवराज दिपेन्द्र सरकारबाटै भएको, तर मैले भन्ने गरेको छु त्यसको पछाडि कोही छ भने, त्यसको पछाडि कोही छ भने मलाई चाहिँ आजसम्म त्यो क्लोज आएको थाहा छैन। तर त्यति बेलाका माओवादीका उच्च स्तरका कमान्डरहरूले के भन्नुभएको थियो भने यो घटना राजा ज्ञानेन्द्र, गिरिजा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र सिआइएले गराएको हो भन्ने कुरा उहाँहरूले भन्नुभएको थियो।
र
त्यो नेतृत्व अहिले पनि उच्च पदमा कोही अवकाश कोही हुनुहुन्छ, यहीँ पनि हुनुहुन्छ। मलाई तपाईँहरू जस्तो सञ्चारकर्मीलाई म भन्न चाहन्छु, लौ न त्यो उहाँहरूलाई त्यो प्रश्न गर्नुहोस्, त्यो कोही प्रुफ हो भने त्यसमा उहाँले प्रमाणित गर्न सक्नुहुन्छ भने उहाँहरूलाई हामी सबै मिलेर सहयोग गर्नुपर्छ। त्यो तत्त्व जुन राजा वीरेन्द्रको वंशनाश गर्ने तत्त्व कुनै प्रायोजित रूपमा हो भने त्यो तत्त्व भने के हो नि, नेपाल र नेपालीको अस्तित्व मेट्ने तत्त्व हो। त्यसको विरुद्धमा हामी सबै नेपाली एकजुट भएर लाग्न पर्छ। नेपाल र नेपालीलाई ठुलो लेसन हुन्छ, किन पुर्खाले आर्जेको यो राज्य वैदिक कालमा पनि त्यत्तिकै यसको इम्पोर्टेन्ट थियो, आज पनि छ। भोलिका दिनमा अहिलेको 21st सेन्चुरीमा त नेपालको जियोपोलिटिकल इम्पोर्टेन्स आजभन्दा भोलि झन् बढ्दै जाने मैले मात्रै भने होइन, वेस्टर्न वर्ल्ड पनि लुक इस्ट कन्सेप्ट भन्ने यो आइरहेछ र एसियामा आइरहेछ।
यो कुरा
एसियाको एउटाको सेन्टर पोइन्ट नेपाल भन्ने वेस्टर्न वर्ल्डका एक्टर्सहरूले, लिडर्सहरूले बोलिसकेका छ। यो अवस्थामा नेपाललाई त्यस्तो बनाउने कोही प्रायोजित तत्त्व छ भने नेपालको मात्रै नभए एसियाको अस्तित्व मेट्न खोज्ने तत्त्व हो। त्यो माओवादीका सेना नेतृत्वहरूले उहाँ भन्नुभएको केही क्लोज छ भने उहाँसम्म हामी सहयोग गरेर त्यो पत्ता लगाउन खोजौँ। तपाईँहरू जस्तो सञ्चारकर्मीलाई तपाईँको मार्फत अरू सञ्चार माध्यमहरूलाई म अनुरोध गर्न चाहन्छु, कृपया यसमा छानबिन गरेर अगाडि बढौँ भन्न चाहन्छु।
यहाँनिर जस्तो माओवादीको सन्दर्भ उठाइहाल्नुभयो, माओवादीका नेताहरू आएर यही कुर्सीमा बस्दा बेला बखत राजदरबार हत्याकाण्डको सन्दर्भ अथवा तपाईँहरूले उठाएको आन्दोलन, आन्दोलनपछि आएको गणतन्त्र, गणतन्त्रले राष्ट्रियता सङ्कटमा पारेको सन्दर्भलाई फर्केर हेर्दाखेरि ती वीरेन्द्र धेरै राष्ट्रवादी थिए नि, किन मारिए भनेर प्रश्न गर्दा उहाँहरू वीरेन्द्र हामीसँग राष्ट्रवादी धारको हिसाबमा हामीसँग वार्ता गर्न चाहन्थे, वार्ताका लागि वीरेन्द्रले पठाएको पत्र हाम्रो छलफलको केन्द्रमा आइसके पछाडि दुईटा राष्ट्रवादी शक्ति मिल्ने भए भनेर पश्चिमा शक्तिले दरबार हत्याकाण्ड गराए, वीरेन्द्र मारिएसम्म उहाँहरूले भनिराख्नु भएको अवस्था छ। त्यति बेला दरबार हत्याकाण्ड माओवादी जनयुद्धसँग लगेर जोडेर हेर्न मिल्छ? अब यो राष्ट्र र राष्ट्रवादको कुरा आयो कि यहाँनिर?
हेर्नुहोस्, म राजनीति गर्ने व्यक्ति त होइन, तर मैले मेरो अनुभवमा देखे बुझेसम्म नेपालको राजनीति गर्ने नेतृत्वहरूले यदा कदा निषेधको राजनीति गर्नुभएको जस्तो एक पक्षले अर्को पक्षलाई नामेटे पार्ने अवसरै नदिने अवसर। राजाहरू राजा भने त के भने राजाको दृष्टिकोणमा त्यति बेला राजाको नजिक माओवादी मात्रै होइन, राजाहरू भन्ने त यस्ता हुँदो रहेछन्, त्यो देशभित्रका साधु सन्त चोर डाका इमान्दारी जो पनि उहाँको त आफ्नै परिवार सबैलाई बराबर गर्ने। राष्ट्र सबै राष्ट्रवादी हुन्छ, सबै राष्ट्रवादी हुन्। जुन माटो राष्ट्रवादी के, जननी जन्मभूमि स्वर्गादपि गरिएपछि भने के क्या हो राष्ट्रवादीको डेफिनेसन भन्दाखेरि मैले एउटा झलक्क पढेको थिएँ, हामी जुन देशमा जन्मिन्छौँ नि, जुन माटोमा जन्मिन्छौँ नि, जन्मभूमिमा किन माया हुन्छ नि, हाम्रो त्यो प्लाजेन्टा भन्छ इङ्ग्लिसमा, साल भन्छ गाउँघरतिर, जन्मिनपछि 9 महिनासम्म बच्चाको पेटमा हामी जुनले हामीले खुवाइन्छ नि बच्चालाई, त्यो प्लाजेन्टालाई लिकेर अलग ठाउँमा खाल्टो खनेर गाडेर त्यो माथि रुख बिरुवा रोपेर स्याल कुकुरले नभेटोस् भनेर राख्ने हुन्थ्यो।
जन्मभूमि गाडेको ठाउँ
र उसको 9 महिनासम्म आमाभित्र गर्भ छुटेपछि जुन साल त्यो जमिनमा गाडेको हुन्छ त्यो माटोको माया, त्यो जेनेटिक कनेक्सन त्यसमा हुन्छ। त्यसै भएर जुन देशमा जन्मियो त्यो सबै राष्ट्रवादी नै हुन्छ। समय र परिस्थितिले गर्दा कोही डिस्ट्रक्टिभ होला, कोही कन्स्ट्रक्टिभ होला, त्यो तफसिलको कुराहरू।
कन्स्ट्रक्टिभ होला।
नेपालभित्र जन्मेका मान्छेहरू नेपालीहरू तँ चाहिँ अराष्ट्रवादी, तँ चाहिँ राष्ट्रवादी भनी त्यो त छोटो दृष्टिकोणको हो। लङ टर्ममा हेर्ने हो भने सबै राष्ट्रवादी, सबै अटाउनुपर्छ भन्छु म त।
त्यहाँनिर अब राष्ट्रवादको कुरा गर्दा वीरेन्द्र शाहसँग 20 वर्षसम्म सँगसँगै रहेर उहाँको सुरक्षाको लागि खटिँदाखेरि, सेवा गर्दाखेरि विश्व घुम्नुभयो तपाईँ। राष्ट्रवादको कुरा आयो नि, राष्ट्रको राष्ट्रियताको कुरा आयो।
त्यो अवसर पाएँ मैले।
के थियो त्यति बेलाको नेपाल राष्ट्र, नेपाल राष्ट्रप्रतिको विश्व समुदायको दृष्टिकोण? त्यति बेला राज संस्थाले विश्व मञ्चमा नेपालको उपस्थिति प्रतिनिधित्व कसरी गरिराखेको थियो र आज हामी कुन कालखण्डमा आइपुगेका छौँ? अब त्यो त्यति बेला अलिकति पृष्ठभूमिमा जाँदाखेरि केही सम्झना लायक एकाध घटनाहरू जोडिदिनुहोस् न।
धेरै छ, सयौँ छ। मलाई त कसै कसैले किताब लेख भन्छ, त म किताब चाहिँ लेख्दिनँ भन्छ। टिका धमलाले थाहा पाएको चिज सबैले थाहा पाउनुपर्छ भन्नु पनि छैन। सर्टेन चिज म मरेँ भने सँगै मरे पनि जानुपर्ने हो। तर स्वर्गवासी राजा वीरेन्द्रको बारेमा मेरा मनमा लागेका कुराहरू बेला बेलामा तपाईँहरूले यस्तो अवसर दिनुहुन्छ, यसमा बोल्ने गरेको छु। कहिलेकाहीँ लेख्नु मन लाग्छ, लेख्ने गरेको छु। त्यसरी मेरो धर्म उहाँप्रति मैले मिलाइरहेको छु। तर राजा वीरेन्द्र हुँदाखेरि मैले धेरैचोटि बोल्ने गरेको छु, धेरैचोटि बोलिसकेको छु। तपाईँ हाम्रो शिर निहुरिन परेको थिएन। मैले मात्रै प्रशंसा गरेको होइन राजा वीरेन्द्र। घर घरमा जानुहोस्, माओवादीको हाम्रो दाजुभाइहरूको त्यो द्वन्द्वकालमा राजाको फोटो घरमा राख्न पाइँदैन थियो। त त्यति बेलाका गाउँघरका हाम्रा दाजुभाइहरूले पुरानो कपडामा बेरेर बाक्समा लुकाएर पनि राजा रानीको फोटो राख्थे। पूजा गर्ने कोठामा राजा रानीको फोटो राख्थे, चिया पसलमा माथि राजा रानीको फोटो राख्थे। त्यति श्रद्धेय राजा वीरेन्द्र भइबक्सन्थ्यो। नेपालीले मात्रै होइन, मैले त स्वर्गवासी राजा वीरेन्द्रसँग अमेरिकामा स्टेट भिजिटमा तत्कालीन प्रेसिडेन्ट रोनाल्ड रेगन हुनुहुँदा पनि जाने अवसर पाएको थिएँ।
रोनाल्ड रेगन,
अहिले पनि युट्युबमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। उसले त्यसमा उहाँको इङ्ग्लिसमा उहाँले त ब्याङ्क्वेटमा बोल्नुभएको थियो संसारमा राजा वीरेन्द्रको बारेमा। संसारमा विरलै राजाहरू हुन्छन् जसले प्रजातन्त्रको रक्षा र सम्बन्ध विकासको लागि आफ्नो लेभलबाट सक्दो प्रयास गरे, त्यो मध्येको राजा वीरेन्द्र एउटा हुन्। रेगनले राजा वीरेन्द्रको बारेमा बोल्नु भएको थियो। हेनरी किसिन्जर, त्यो हेनरी किसिन्जरको एउटा अडियन्स भएको थियो त्यति बेला राजा वीरेन्द्रसँग। हेनरी किसिन्जरले त्यो दिन गरेपछि उसको प्रेस रूपमा राजा वीरेन्द्रको बारेमा उहाँले बोलिदिनु भएपछि सारा अमेरिकाभरि राजा वीरेन्द्रको गुणगान र त्यसो आयो। त्यति मात्रै होइन, एउटा डेमोक्रेटाइजिङ the monarchy भन्ने एउटा किताब तत्कालीन हार्वर्डका एउटा ट्युटर जसले चाहिँ राजा वीरेन्द्रलाई पढाउनु भएको थियो, उहाँले एउटा सानो एउटा किताब लेख्नु भएको छ। म हटिङसन, मैले नाम बिर्सेँ अहिले, डेमोक्रेटाइजिङ किताबको नाम चाहिँ डेमोक्रेटाइजिङ the monarchy भन्ने हो, प्रजातान्त्रिक।
राज संस्थाको प्रजातान्त्रिकरण,
त्यसमा उहाँले भन्नुभएको छ, मैले क्वेसन गर्थेँ राजा वीरेन्द्रलाई, युवराज त्यति बेला युवराज शाहलाई, अनि समस्या यो यो भन्छ नि सर, समस्या त मलाई सबै थाहा, समाधान कसरी गर्नु, समाधानको उपाय मैले सुन्न पाएँ हुन्थ्यो। त्यस्तो क्वेसन गरिबक्सिन्थ्यो भने उहाँले लेख्नुमा त्यति पनि होइन, उहाँको सिम्पल जहिले पनि टोपी लगाएर त्यो टिपिकल एउटा कमिज सुरुवाल टाइपको लगाएर त्यो पढ्न सवारी हुँदाखेरि अनि त्यो हाम्रो त टाइट हुन्छ नि, यो बस्न अप्ठ्यारो हुन्छ, त्यो ट्युटरले तपाईँलाई यो बस्न अप्ठ्यारो हुन्छ कि त्यो अलि त्यो टोपी सोपी खोलेर, होइन सर, यो मेरो आइडेन्टिटी हो, नेपालको एउटा निशानी हो, यसमा प्राइड फिल गर्छु भने त्यस्ता राजा वीरेन्द्र।
खुल्ला सडकमा। तर कालान्तरमा त्यही तपाईँले कुरा गर्नुभयो, सिआइएसँग गएर जोडिन्छ, भारतसँग गएर जोडिन्छ, राजीव गान्धीको हत्यासँग गएर कता कता जोडिन्छ, त्यही शक्तिले त्यो संस्थालाई सिद्ध्याइदियो भनेर चाहिँ हामीले पढ्नु पर्यो। फेरि अब पत्याउने नपत्याउने हामीसँग तथ्यहरू छैनन्।
मलाई के लाग्छ भने जस्तो अमेरिकाको पनि प्रेसिडेन्ट अब को पनि त्यो हत्या भयो नि केनेडीको, त्यसको पनि सिम्पल त्यो ठाउँमा म पनि पुगेँ डालसमा, सुभाष वीरेन्द्र साहब त्यही सब गएको थिएँ।
क्यानेडी
तर त्यो मान्छेले त्यसै त गोली हानेन होला नि, त्यसको पछाडि को छ भनेर अहिलेसम्म उनीहरूले पनि पत्ता लगाउन सकेको छैन। मैले धेरैचोटि भनेको छु, यो समाजमा घट्ने घटनाहरू हुँदो रहेछन्, यस्तो बाउले छोरा मार्ने, छोराले बाउ मार्ने, यस्ता हुँदो रहेछन्। सिआइए र रको त्यो हो भने त आफ्नै छोरालाई कसरी प्रयोग गर्थ्यो त त्यहाँ? किन राजा त दरबारमा जस्तो एउटा सिरियामा जस्तो लाग्छ, सिरिया जोर्डन कि सिरियामा मैले अहिले बिर्सेँ, त्यहाँ पनि राजामाथि बिहान वाकिङ गरेपछि एउटा सुरक्षाले गोली हान्न खोजेर अर्को सुरक्षाले रोकिदियो।
किन त्यहाँभित्र सुरक्षाको धेरै मान्छेहरू छन्, तिनीहरूलाई प्रयोग गर्न कम खर्चालु हुन्थ्यो होला। छोरा त्यहाँमाथि नि दिपेन्द्र शाह भने त के नि वेल एक्सपोज, संसार घुमिबक्सेको, त्यो परिवारमा हुनुबक्सेको, उहाँको मनमा नर्मल बिहेभियर भएको, उहाँको मनमा बाउ मारेर म राजा हुन्छु र शासन गर्छु भन्ने सोच उहाँको भयो होला र मलाई त विश्वास गर्न सक्दिनँ अहिलेसम्म। मैले त त्यो क्लोज आजसम्म पाएको छैन। मैले अघि पनि भनिसकेँ, यदि त्यो कसैसँग छ भने माओवादी दाजुभाइहरूसँग त्यति बेला तत्कालीन श्रेणी त म यही तपाईँको सञ्चार मार्फतबाट अनुरोध गर्न चाहन्छु, लौ न कोही क्लु छ भने पत्ता लगाउँ थियो, त्यसको विरुद्धमा हामी सबै मिलेर लागौँ न, त्यो नेपालको लागि ठुलो सम्पत्ति हुन्छ भनेर फेरि पनि म दोहोऱ्याउन चाहन्छु।
पात्र तपाईँले सुरुमा भनिराखेको वीरेन्द्रको हत्यामा दिपेन्द्रै प्रयोग भएको भनी त्यति बेलाको पृष्ठभूमिबाटै देखियो, हतियार त्यही थियो, गोली त्यसरी चलिराखेको थियो, प्रत्यक्षदर्शी घाइतेले पनि भनिराख्नु भएको छ।
हो,
अनि अहिले आएर म त भोलिको दिनमा म राजा हुने नै हो, मेरो बाउ पछाडि त म राज दरबारको उत्तराधिकारी नै हुँ भन्दाखेरि त्यो व्यक्तिले किन मार्थ्यो बाउलाई भन्ने खालको एउटा कोही
त्यसै छ नि, त्यसै छ नि। मै के भन्छु त्यही भनेर म पत्याउनै सक्दिनँ। त्यो दृष्टिकोणले अरूले उहाँलाई प्रयोग गरेर त्यो पत्याउनै सक्दिनँ। मैले भने एक दुई ठाउँमा मैले बोलेको छु, म चाहिँ के भन्छ नि, मान्छे भन्ने यो राक्षसको रूपमा पनि ए मान्छे हुँदो रहेछ, देउताको रूपमा पनि ए मान्छे हुँदो रहेछ। त्यो बेलामा उहाँलाई तत्कालीन युवराज शाहलाई त्यो आसुरी प्रवृत्ति कसरी बढ्यो, त्यो आसुरी प्रवृत्ति गरेपछि त्यो घटना भएको म त आजसम्म नि त्यही नै भन्छु।
भनेपछि अस्वाभाविक रूपमा दिपेन्द्रमा त्यो खालको एउटा मनोभावना विकास गराएर प्रयोग गरिदियो कि
हो कि त I am not a psychologist, म साइकोलोजिस्ट त होइन। साइकोलोजिस्टले त्यस्तो रिस कोही मान्छे पाएको छ कि
त्यो घटनाभन्दा अघि बाउ छोराको बिचको सम्बन्धमा पनि विश्लेषण गर्न सकिन्छ नि, त्यो त नजिकबाट हेर्नु भएको छ नि उहाँले।
धेरै राम्रो थियो, मैले देखे अनुसार त धेरै राम्रो थियो। तत्कालीन युवराज शाह दिपेन्द्रबाट मैले देखे अनुसार, मैले बुझे अनुसार त सबैभन्दा उहाँको आदरणीय पात्र नै स्वर्गवासी वीरेन्द्र शाह जस्तो लाग्छ मलाई। मलाई त त्यस्तो
पारिवारिक बेमेल थियो, विवाहका कुराले गर्दा, प्रेमका कुराले गर्दा, खर्चका कुराले गर्दा, घुमफिरका सन्दर्भमा खानपानका कुराले गर्दा बाउ छोराको राम्रो थिएन भनेर व्याख्या गरिन्छ नि।
केही पनि हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, यहाँ त त्यो भन्छन्, बडवान शाहलाई दोष लाउँछन्, सारा चिज गर्छन्, तर हाम्रो लागि पो त राजा रानी युवराज शाह, उहाँको लागि त हस्बेन्ड एन्ड वाइफ छोराछोरी नै हो नि, परिवारै हो नि।
अब घटना भइसके पछाडि अनुमानका आधारमा परिवारै हो,
हामीले पो उहाँलाई त्यो एउटा राजाको रूपमा हेऱ्यौँ, उहाँहरू त त्यो परिवारै हो नि। तपाईँ हाम्रो छोराछोरीसँग, बाउआमासँग हस्बेन्ड वाइफको जस्तो सम्बन्ध हुन्छ, उहाँहरूको ह्युमन बिङै हो नि, त्यति नै हो नि। त्यसमा त्यस्तो त्यति खटपट भएको हुन त म सुरक्षाको बाहिर मात्रै, तैपनि अरू हेरिकन हामी सुरक्षाका निकायहरू एडिसहरू अरू हेरिकन हामी धेरै नजिकै थियौँ, होइन्थ्यो त्यति बेला।
धेरै नजिक हुनुहुन्छ नि त,
त त्यस बेलासम्म मैले चाहिँ भन्दाखेरि आजसम्म त्यस्तो किसिमको हुने वातावरण मैले चाहिँ कहिले पनि मेरो 20 वर्षको त्यो उहाँसँग नजिक बस्दाखेरि कहिले पनि देखिनँ।
बेमेल थिएन। अर्को जस्तो यो घटना भइसके पछाडि राजदरबारको जिम्मेवारी सम्हाल्न आएका ज्ञानेन्द्र शाहबाट यो घटनाका सन्दर्भमा केही हुन सक्थ्यो कि सक्दैन थियो? दरबार छोड्दै गर्दा म माथि मेरो दाजुको हत्याको आरोप लगाए, मेरो श्रीमतीको अहिले पनि कोखोमा गोली छ, दरबार हत्याकाण्डको कारण उपचार गर्न सकिराखेका छैन, तर यसरी मलाई चाहिँ यसरी भाइ मारेको दाइ मारेको हत्या लगाए भन्ने खालको जुन एउटा क्रन्दनसहित उहाँले दरबार छोड्नुपर्ने स्थिति आयो, उहाँले केही गर्न सक्नुहुन्थ्यो त्यो कालखण्डमा?
हो नि, हो नि, हो नि। हेर्नुहोस्, मैले त राजा ज्ञानेन्द्रलाई भन्दाखेरि ठुलो धैर्यवान र सहनशीलता उहाँका मैले पाएँ। उहाँलाई तपाईँले भने जस्तै आरोप लाग्यो, अझै पनि लगाउँदैछ, तर उहाँको त्यो आरोपलाई जबरजस्त सहनु सिवाय उहाँसँग अरू केही पनि बाँकी रहेन। मैले भन्ने गरेको छु, बिहान पनि आफ्नो ठाउँमा मैले बोलेको छु, यदि त्यति बेला राजा ज्ञानेन्द्रले त्यसै गरेर म राजा हुन्न हुकुम भइदिएको भए त्यो बेला के अस्तिन अवस्था थियो, के हुन्थ्यो होला। जस्तो यही सन्दर्भमा नेपालमा राज संस्था नहुँदै पोलिटिकल भ्याकुम के हुन्छ भन्ने मैले किताबको रिपोर्ट त्यो बीपी प्रसाद कोइरालाको मलाई याद आउँछ।
आजदेखि
उहाँको त्यो एउटा गणेशलाल शर्माले आत्मा वृत्तान्तमा उहाँले लेख्नु भएको छ।
मेलमिलाप नीतिको सन्दर्भ,
उहाँले के भन्नुभएको छ भने, र अर्को एउटा नेपाली कङ्ग्रेसका मान्छे जो सँगै हुनुहुन्थ्यो बिपीसँगै, त्यो लेख्नु भएको छ उहाँले त्यो कुरा, जुन त्यो लेन्नुप दोर्जे मैले त्यहाँ पढेको, सिक्किमका लेन्नुप दोर्जे बनारसमा गएर बिपीलाई भेट्दाखेरि, बिपी बाबु अब राजा महेन्द्रले टेकओभर गरे, तपाईँले प्रजातन्त्रमा आउँदैन, हामीले त सिक्किममा अब चौग्याललाई हटाउन लागेका छौँ, तपाईँ पनि नेपालमा राजतन्त्र हटाएर गणतन्त्र स्थापना गर्न लागौँ, तपाईँ र हामी सँगै दुईवटा फ्रन्टमा बढे, तपाईँ नेपाल फ्रन्टमा जानुहोस्, म सिक्किम फ्रन्टमा जान्छु भन्दाखेरि बिपीले स्पष्ट बोल्नु भएको छ, हेर्नुहोस् अब म लेन्डुपजी सिक्किममा सबै चिज गर्नु, प्रजातन्त्रमा लडाइँ लड्नुहोस् के तर राज संस्था चौग्याललाई नफाल्नुहोस्, तपाईँले चौग्याललाई फाल्नुभयो भने चौग्याल मात्रै जानुहुन्न, सिक्किमको अस्तित्व मेटिन्छ।
सिक्किम।
त्यो दृष्टि उहाँको बिपी। उहाँले नेपालको बारेमा हलो भने म त स्पष्ट छु, नेपालको बारेमा स्पष्ट छु। राजा महेन्द्रसँग मेरो प्रजातन्त्र स्थापना गर्नको लागि द्वन्द्व छ, मतभेद छ, एक दिन राजासहितको प्रजातन्त्र म नेपालमा राखेरै चाहन्छु, तर तपाईँले जस्तो अहिले राजसंस्था हटाउन चाहन्न।
मतभेद छ,
अहिले मैले राजसंस्था नेपालमा हटाएँ भने त्यो एउटा पोलिटिकल भ्याकुम हुन्छ। त्यो पोलिटिकल भ्याकुम म एकजना बिपी होइन, म जस्तो 50 जना भए पनि फुलफिल गर्न सक्दिनँ भने त्यो भिजन भएको नेपाली कङ्ग्रेसको नेता बिपी कोइराला आज त्यो नेपाली कङ्ग्रेस आज यो हविष्कतमा किन पर्यो? नेतृत्व हेर्नुहोस्, देश सञ्चालन गर्ने त नेतृत्व नै रहन्छ।
नेतृत्वले
म त भन्छु नेपाली कङ्ग्रेसभित्र अहिले पनि राम्रा राम्रा जुनियर नेताहरू छन्, किन यो कुरा उठाउनु सक्नुहुन्न? 62तिर मलाई त राजावादी भन्छन्, पुनरुत्थानवादी भन्छन्, मेरो त्यो पश्चगामी भन्छन्। 62-63 पछि आजसम्म यो राजनीतिमा यो कन्फ्युजन किन आयो? हामीलाई ठुलो पोलिटिकल भ्याकुम भयो। हो, सबै संसार नेतृत्व भने संसारमा राज संस्था हुनपर्छ भन्ने छैन, राज संस्था नभए भने देश अगाडि बढ्छ।
नेतृत्व भएन हामीसँग
यसै बारेमा मैले अनुभव अन्त पनि कोट गरेको छु। एउटा किताब छ चुज लाइफ, जीवन रोज्नुहोस् भन्ने एउटा किताब छ, जुन किताब हाम्रो युनिभर्सिटीले नेपालीमा ट्रान्सलेट पनि गरेको छ। त्यसमा दुईवटा एक्टर्सहरू, दुईवटा फिलोसफरहरू, एउटा इस्टर्न फिलोसफर डाक्टर इकेदा जापानी, उहाँलाई भेट्ने अवसर मैले पाएको थिएँ, मैले पनि भेटेँ। राजा वीरेन्द्रले नै उहाँलाई दर्शन भएको छ। अर्को doctor Toynbee, great historian of the Europe, उहाँ बित्नुभयो। उहाँहरूले बारेमा 21st सेन्चुरीको मोनार्कीमा बारे पर्टिकुलरली उसमा बोल्नु भएको छ युरोपियन मोनार्क जापानको बारेमा।
लेख्नु भएको छ,
अब हाम्रो राज संस्था त्यति सजिलो गरी जाँदैन, यो राज संस्था गयो भने तीभित्रको नेतृत्वले हामी राजा हुन्नौँ भन्छौँ, अनि त्यो शान्तिपूर्ण हुन्छ भनेर हामीले जुन किसिमले राज संस्था हटायौँ नि, जुन हामीले त्यो गलत भयो कि भन्ने मलाई लाग्छ, तर यो छलफल गरौँ, किनभने त्यो राज संस्था आउने छ देशमा एउटा चौतारीको रूपमा थियो।
त्यो गलत भयो।
हामीले 36 सालको समस्या भयौँ, हामीले 46 सालको समस्या भयौँ, हामी नै बसेर त्यही चौतारीमा बसेर राजा वीरेन्द्रको छत्रछायामा बसेर समस्या समाधान गरौँ नि।
46 साल
आज हामीलाई त्यो अवस्था पऱ्यो भने हामीले सबैले विश्वास गर्ने त्यो चौतारी खै त्यो बनाउनुपट्टि हामी लाग्ने कि नलाग्ने हामी सबैले सोच्नु पर्छ।
त्यो भ्याकुम दरबार हत्याकाण्डपछि देखियो।
देख,
हुन्छ, समय सकिएको छ, तपाईँसँग धेरै विषयहरू छन्, भोलिका दिनमा फेरि पनि जुराउँला संवादका लागि। समय र संवादका लागि धन्यवाद।
मलाई पनि यो अवसर दिनुभयो। यो जेठ महिना लाग्ने बित्तिकै मलाई तडपन लागिरहन्छ, तपाईँहरूले सम्झिनुहुन्छ। राजा वीरेन्द्रको बारेमा मेरो मनमा लागेको कुरा जुन पोख्ने अवसर दिनुभयो, तपाईँ लगायत तपाईँको यस टेलिभिजनको सबै स्टाफ टिमहरूलाई मेरो पनि धेरै धेरै धन्यवाद।
टिका धमला तत्कालीन राजा वीरेन्द्र शाहको अंगरक्षक बनेर 20 वर्षसम्म सेवा गर्नुभएका उहाँसँग समग्रतामा आज जेठ 19 गते 2058 साल जेठ 19 गते राति राजदरबारभित्र भएको विभत्स हत्याकाण्ड, जसमा वीरेन्द्र शाहको वंशनाश भएको थियो, यो हत्याकाण्ड अहिले पनि पत्याउन नसकिने अवस्थाको छ र भनिराखिएको छ, रहस्यपूर्ण छ। कसले गरायो, के कारण यो हत्याकाण्ड भयो र के कारण नेपालबाट राजसंस्था अन्त्य गरियो, राजसंस्था सँगसँगै हिन्दू राष्ट्रको पहिचान के कारण मेटियो, थुप्रै प्रश्नहरू यो सँगसँगै जोडिएर आउँदै गर्दा समग्रतामा त्यो घटना हुँदै गर्दाको पेरिफेरी, त्यो घटना अघि अनि त्यो घटना पछिको समग्र राजसंस्था र राजनीतिको अवस्था के छ भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि टिका धमलालाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।